पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली हाजिरी जमानीमा छुटिसकेपछि राजनैतिक तनावको प्रारम्भिक तापक्रम केही घटेको छ। एमाले गिरफ्तारी विरुद्ध सुरु गरेको सडक आन्दोलन पनि सोचे अनुसार व्यापक बन्न सकेन र क्रमशः कमजोर हुँदै गएको देखिन्छ। यस्तो अवस्थामा बहसको केन्द्र अब ओली पक्राउ किन गरियोबाट ओलीमाथि अब के मुद्दा चल्छ भन्ने दिशामा सरेको छ। सरकारका लागि अब वास्तविक चुनौती ओलीलाई पक्राउ गर्नु होइन, उनी विरुद्ध अदालतमा टिक्ने अभियोग निर्माण गर्नु हो। किनकि पक्राउ राजनैतिक सन्देश हुन सक्छ, तर अभियोजन कानुनी प्रमाणमा टिक्नुपर्छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा हेर्दा ओलीमाथि प्रत्यक्ष हत्या वा गोली चलाउने आदेश दिएको आरोप लगाउने सम्भावना कमजोर देखिन्छ। आयोगले समेत त्यस्तो निष्कर्ष निकालेको छैन। बरु आयोगले ओलीलाई आफ्नो संवैधानिक, प्रशासनिक र राजनैतिक जिम्मेवारी अनुसार समयमै निर्णय नगरेको, आवश्यक हस्तक्षेप नगरेको र त्यसका कारण मानवीय क्षति बढेको निष्कर्ष निकालेको छ। यही कारण अभियोजनको मुख्य आधार लापरवाहीपूर्ण कार्य वा हेलचक्राइको कारण ज्यान गएको प्रकृतिको मुद्दा बन्ने सम्भावना बलियो देखिन्छ। सरल भाषामा भन्नुपर्दा राज्यले ओलीलाई हत्या गराएको होइन, रोक्न सक्ने अवस्थामा पनि जिम्मेवारी पूरा नगरेको आधारमा अभियोजन गर्न खोज्न सक्छ। यो प्रत्यक्ष हिंसात्मक अपराधभन्दा फरक प्रकृतिको मुद्दा हो, जहाँ व्यक्तिको अपराध आदेशमा होइन, कर्तव्य निर्वाह नगर्नुमा खोजिन्छ। यस्तो मुद्दामा अभियोजन पक्षले प्रमाणित गर्नुपर्ने मुख्य कुरा हुनेछ ओलीसँग निर्णय गर्ने अधिकार थियो, परिस्थितिबारे पर्याप्त जानकारी थियो, हस्तक्षेप गर्न सक्ने अवस्था थियो, तर उनले आवश्यक कदम चालेनन्। यदि यी चार आधार पुष्टि गर्न सकियो भने उनीमाथि कर्तव्य पालनामा लापरवाही वा हेलचेक्राइबाट ज्यान गएको अभियोग अघि बढ्न सक्छ। तर यही बिन्दु सरकारका लागि सबैभन्दा कठिन पनि हो। प्रधानमन्त्रीको राजनैतिक निर्णय, सुरक्षा मूल्याङ्कन र प्रशासनिक संयन्त्र बीचको सम्बन्ध अदालतमा स्पष्ट प्रमाणित गर्न सजिलो हुँदैन। कुनै सङ्कटमा प्रधानमन्त्रीले तुरुन्त हस्तक्षेप नगर्नु नै अपराधिक लापरवाही हो भन्ने स्थापित गर्न अभियोजनले असाधारण रूपमा बलियो तथ्य पेश गर्नुपर्ने हुन्छ। यसमा मन्त्री परिषदका अभिलेख, सुरक्षा निकायको ब्रिफिङ, राष्ट्रिय सुरक्षा परिषदका निर्णय, घटनाक्रमको समयरेखा र ओलीलाई उपलब्ध सूचनाको प्रमाण निर्णायक बन्न सक्छ। यदि यस्ता प्रमाण बलिया भएनन् भने मुद्दा अदालतमा राजनैतिक बहसमा सीमित हुन सक्छ, कानुनी रूपमा कमजोर बन्न सक्छ। राजनैतिक रूपमा भने यस्तो मुद्दा प्रत्यक्ष हत्या अभियोगभन्दा बढी रणनीतिक हुन सक्छ। सरकार प्रमुखका रूपमा अन्तिम राजनैतिक उत्तरदायित्व उनीमै केन्द्रित हुन्छ। गृहमन्त्री वा प्रहरी प्रमुख परिचालन तहका अधिकारी भए पनि राज्य संयन्त्रको सर्वोच्च राजनैतिक नेतृत्व प्रधानमन्त्रीकै हुने भएकाले अभियोजनको मुख्य फोकस उनीतर्फ रहने देखिन्छ। यद्यपि सरकारका लागि अर्को जोखिम पनि छ। यदि ठूलो राजनैतिक सन्देश दिएर पक्राउ गरिएका व्यक्ति विरुद्ध अन्तत केवल कमजोर वा न्यून दण्डको प्रकृतिको मुद्दा दायर भयो भने त्यसले सरकारकै विश्वसनीयता प्रभावित गर्न सक्छ। विपक्षीले यसलाई हल्ला ठूलो मुद्दा सानो भनेर राजनैतिक हतियार बनाउन सक्छन्। यद्यपि एमालेको आन्दोलन कमजोर बन्दै जानु सरकारका लागि रणनीतिक राहत हो। यसले तत्काल राजनैतिक दबाव घटाएको छ र अभियोजन पक्षलाई प्रमाण सङ्कलनका लागि समय दिएको छ।